नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु लालटिन संवादमा। म सङ्गीता केसी। दर्शक महानुभावहरू, सधैँजसो हामीले लालटिन संवाद हाम्रो स्टुडियोबाट नै लिने गरेका छौँ, तर ठाउँ भने फरक छ। आज कुस्मा नगरपालिका 7 को यो खर्यामा रहेको हाइवेमा छौँ हामी, मध्य पहाडी लोकमार्गको हाइवेमा, जहाँ ट्राफिक कार्यालय पर्वतले आफ्नो कर्म गरिरहेको छ। उहाँहरूले काम गरिराखेकै अवस्थामा चेकिङमा हुनुहुन्थ्यो। यहाँ आएर पर्वतका ट्राफिक कार्यालय पर्वतका प्रमुख प्रहरी नायब निरीक्षक सिताराम ओझासँग कुराकानी गर्दैछौँ। समग्र पर्वत जिल्लाको ट्राफिक अवस्था, यहाँको सडकको अवस्था र ट्राफिक प्रहरीले गर्दै आइरहेका कार्यहरूका बारेमा जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस्, लालटिन संवादमा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सुरुमा अनुमति लिन चाहे, ड्रेसमा हुनुहुन्छ, प्रहरी आफ्नो धर्म निभाउँदै हुनुहुन्छ, कर्ममै हुनुहुन्छ, यसले असर त गर्दैन नि थोरै समय हामीलाई दिँदा?
पर्दैन।
हजुर, यहाँ हेरेको चेकिङ गर्दै हुनुहुँदो रहेछ, सवारी साधनहरू चेकिङ गर्दै हुनुहुन्छ, के कसरी के भइराखेको छ खास यहाँ?
यो हाम्रो नियमित चेकिङ हो। यो बर्सातको समय भएकोले हाम्रो चेकिङहरू प्राय बिहान बेलुका म्याक्सिमम् मुभमेन्ट हुने समयमा हुन्थ्यो, दिउँसो पनि हुन्थ्यो। तर बर्सातको समय भएको भएर हामीले पानी नपर्ने समयमा, दिउँसोको समय, पानी नपरेको समयमा भनौँ, चेकिङ गर्ने गर्दछौँ। आज भने अहिले पानी नपरेको समय भएर दिउँसो चेकिङ। फेरि हामी ट्राफिक प्रहरी बर्सात लाग्यो भन्दैमा घरमा अफिसमा बस्दाखेरि बाटोमा सवारी दुर्घटनाहरू हुने अनि लाइसेन्स प्राप्त नगरेको व्यक्तिले सवारी चलाउने हुँदा दुर्घटना बढ्ने देखिन्छ। त्यही भएर हामी हर हमेसा ट्राफिक प्रहरी बाटोमा देखिनु पर्दछ। सोही बमोजिम नियमित हामी चेक जाँचमै छौँ।
हजुर, चेक जाँचमै हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यो सवारी बर्सातको समय छ होइन, सवारी अहिले ठ्याक्क यो सवारी चेकिङको बारेमा कुरा गरौँ, कस्ता कस्ता कमजोरीहरू चालकहरूले गर्नुहुन्छ?
यो पहाडी जिल्लामा, यो पर्वत जिल्लामा म यहाँ आएदेखि मैले प्रायः जस्तो के देख्छु भने लाइसेन्स नै प्राप्त नगरेका धेरै जस्तो सवारी चालकहरू देखिनुहुन्छ। उहाँलाई हामीले नियमअनुसार कारबाही त गर्छौँ, सचाप प्राप्त नगरी सवारी चलाएको भनेर पहिलोपटक कम्तीमा 1000 रुपियाँ जरिवाना उहाँलाई हुन्छ। तर हामीले कसै लाइसेन्स प्राप्त गरेको व्यक्तिलाई बुझाउँछौँ र उहाँलाई जरिवाना गरेर पठाउँछौँ। फेरि उहाँ फेरि अर्को पटक दोहोरिएको घटना सबैभन्दा बढी जस्तो यहाँ देखिन्छ। त्यसै गरी अब प्राय कसैले चाहिँ यो ब्लुबुकहरू, लाइसेन्सहरू साथमा नबोकी हिँड्ने पनि गरेको देखिन्छ। त्यस्तोमा त हामीले सकेसम्म उहाँको मोबाइलमा भएको फोटो र नागरिक एपमा भएको फोटोमा पनि हामीले चाहिँ हेरेर व्यवहारिकता हेर्ने गरेका छौँ। तर ट्राफिक नियम नै उल्लङ्घन गरेर, जस्तो यहाँ हजुरले देख्नुहुन्छ 2 लेनको सडक छ, यो लेनमा उहाँ आउनुभयो र उहाँले ब्लुबुक घर छुटाउनु भयो भन्दैमा उहाँलाई फेरि एक्सक्युज हुँदैन यो विषयमा। तर म्याक्सिमम् यहाँ स्वरूप परिवर्तन हुने, ठुलो आवाज निकाल्ने, यो हाइवे भएको कारणले होला यहाँ धेरै जस्तो चाहिँ कस्तो पनि देखिन्छ भने इन्डियादेखि मुक्तिनाथ दर्शन गर्नसम्म आउने भारतीय पर्यटकहरू पनि हुनुहुन्छ। उहाँहरू पनि बाइकमा, स्कुटरमा सवारदेखि लिएर गाडीहरू पनि रिजर्भ गरेर आउनुहुन्छ। कतिपय भन्सार पास गरेर, यातायातबाट पास गरेर पनि भन्सार तिरेर यातायातबाट पास लिएर आउनुहुन्छ भने कतिपय नलिकन आएको अवस्था पनि छ। म्याक्सिमम् प्रायः जस्तो चाहिँ क्षमताभन्दा बढी यात्रु चाहिँ धेरै त हुँदैन, क्षमताभन्दा बढी यात्रु जस्तो पनि प्रायः जस्तो रिपिट केसहरू देखिन्छ यहाँ पर्वतमा।
हजुर, त्यसरी हजुरहरूको कारबाहीमा परेका सवारी साधनहरू फेरि दोस्रो पटक दोहोरिँदा फेरि तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ त्यो दोहोरिएको?
अब हामीले सवारी चालक देख्ने बित्तिकै त दोहोरिएको हामीले थाहा पाउँदैनौँ।
हजुर।
हामीले डकुमेन्ट जुन अहिले देशभरि एकै किसिमको चिट, एकै किसिमको सबै दफाहरू के के किसिमको हुँदाखेरि यो साउन 1 गतेदेखि टिभीआरएस सिस्टममा जब हामी इन्ट्री गर्छौँ, हामीले म्याक्सिमम् अब यहाँको मात्रै होइन देशभरिको 47 टाइम्स पनि सवारी चालकले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेको अवस्था देखिन्छ।
हजुर।
उहाँको आफै सिस्टमले नै पटके कायम देखिन्छ।
ए हजुर हजुर
हजुर, हामीले मान्छे हेर्दा त अब धेरै मान्छेहरू हुन्छन्, थाहा हुँदैन को मान्छे दोहोरियो भनेर।
हजुर हजुर,
कहिलेकाहीँ नजिकको देखिएको अथवा चेकिङमा याद गरिएको कुनै मान्छेलाई दोहोरिएको याद भए पनि सम्पूर्ण याद हुँदैन, हाम्रो सिस्टमले देखाउने कुरा हो।
सिस्टमले देखाउने कुरा हो। अनि अहिले फेरि भर्खरै एउटा उस पनि आइराखेको छ, तपाईँहरूले यो सवारी चेक जाँचकै कुराले गर्दा त हो राजस्व उठ्ने होइन, पर्वत जिल्लामा सबैभन्दा धेरै राजस्व उठाउने कार्यालय ट्राफिक कार्यालय पर्वत भएको छ यो वर्ष होइन, कति उठाउनु भयो?
अब यो हाम्रो उद्देश्य राजस्व सङ्कलन भन्ने चाहिँ होइन, पक्कै पनि होइन।
हजुर
हामी राजस्व सङ्कलन गर्ने उद्देश्यले बाटोमा खटिने पनि होइन।
हजुर।
काम गर्दै जाँदा धेरै पटक चेकिङ निकाल्दा हुन त वर्षैपछि सवारीको दर पनि बढ्छ, सडकको अवस्था पनि पिचको दर पनि बढ्छ, अनि सवारी पनि बढ्छन्, मान्छेहरूको मुभमेन्ट पनि बढ्दै जाँदा यो बढ्ने होला।
तर मैले हजुरलाई भने यो हाम्रो राजस्व सङ्कलन गर्ने भन्ने उद्देश्य पक्कै पनि होइन, तर गत वर्षको तुलनामा तुलनात्मक रूपमा चाहिँ केही बढी जस्तो 1,01,17,000 भएको देखिन्छ।
हजुर, यसले चाहिँ के देखाउँछ, यो राजस्व बढी वृद्धि हुनुमा तपाईँहरूको कार्य कौशलता देखियो या सवारी साधनहरू जो चालकहरू सवारी चलाउनुहुन्छ नि चालकहरू, उहाँहरूमा ट्राफिक ज्ञानको कमी हो अथवा लापरवाही हो, के लाग्छ हजुरलाई?
यो पहिलो कुरा हाम्रो ट्राफिकको मुभमेन्ट चाहिँ बढी हो। जस्तो पहिला के कस्तो थियो मलाई त्यति छैन भनौँ, म आइसकेपछि हामीले 3 चरणमा दिउँसो र 1 चरणमा साँझ मापसे चेकिङ सहितको दिउँसो बिहान र दिउँसो बेलुका 3 टाइम दिनको र साँझको गरेर 4 पटक हामीले चेकिङ नै गर्छौँ।
हजुर, 3 टाइम।
त्यो हुँदा के प्रत्येक दिन हुन्छ।
यो प्रत्येक दिन हुन्छ?
यो हाम्रो वातावरणले मौसमले प्रतिकूल नभएको खण्डमा चाहिँ प्रायः जस्तो दैनिक गर्ने गर्छौँ।
हजुर
एउटा प्रहरीको चाहिँ हाम्रो ट्राफिकको मुभमेन्ट नै बढी हो।
हजुर
अनि हाम्रो पोस्टहरू पनि छ ठाउँ ठाउँमा चाहिँ, अब नाकामा यता भनौँ तल हाम्रो पर्वत प्रवेश हुने ठाउँ र उता बागलुङ प्रवेश हुने ठाउँमा पनि हाम्रो पोस्ट छ। अनि अर्को कुरा यो अहिले जुन टिभीआरएस जुन सिस्टम आएको छ, पहिला हामीले राजस्व भनेर नगद पैसा लिन्थ्यौँ र रसिद दिन्थ्यौँ र प्रहरीले चाहिँ म्याक्सिमम् जरिवाना गर्थेन। जस्तो एउटा कसुरमा कुनैमा पटक्कै अहिले कायम हुँदा दोष दोहोरिँदाखेरि कुनै व्यक्तिले सवारी चालक अनुमति पत्र प्राप्त गरेको छैन, पहिलो पटक हो भने उहाँलाई 1000 हुन्छ, दोस्रो पटक फेरि उहाँ पर्नुभयो भने 2000 हुन्छ।
हजुर।
तर हामीलाई त याद हुँदैन यदि यो चाहिँ टिभीआरएस सिस्टम हुन्थेन भने। यही कारणले मलाई लाग्छ हामी
यो टिभीआरएस सिस्टम भनेको खास के अलिकति खुलाइदिनु न।
यो ट्राफिक भाइलेन्स रेकर्ड सिस्टम हो।
ए हजुर हजुर
यो 2076 सालमा काठमाडौँमा लागू भएको थियो र पटक पटक गरेर अहिले यो साउन 1 गतेदेखि देशैभरि यो सञ्चालनमा भएको छ।
हजुर ए हजुर, यो पर्वत जिल्लामा पनि लागू भइसक्यो सञ्चालन?
यसले चाहिँ यो पर्वत जिल्लामा गत पुस 1 गतेदेखि लागू भएको हो।
हजुर,
यसले के हुन्छ भने यसले टिभीआरएस सिस्टमका धेरै फाइदाहरू पनि छन्। सेवाग्राहीलाई चाहिँ केही कतै हामीले चाँडो गर्न नसकेको केही कतै अवस्था भए पनि हामीले हुन त सकेसम्म हामीले कतै पनि मलाई लाग्छ क्युमा कुनै पनि सवारी चालक पर्नु भएको छैन होला। तर यो टिभीआरएस सिस्टमले के हुन्छ भने मेचीको झापामा कुनै चाहिँ सवारी चालकले ट्राफिक रुल्स नियमको उल्लङ्घन गरेर जरिवानामा पर्नुभयो भने उहाँ मानौँ पोखराको हुनुहुन्थ्यो भने उहाँले पोखरा यातायात कार्यालयबाट प्रतिलिपि लिँदा उहाँले चाहिँ सिफारिस माग्नुहुन्छ, निवेदन दिनुहुन्छ।
नियमको उल्लङ्घन गर्यो।
हामीले सिस्टममा हुँदा उहाँको झापामा अड्किएको देखिन्छ, झापामा उहाँले चाहिँ फाइन नतिरेको अवस्था देखिन्छ। त्यही भएर यो टिभीआरएसको एउटा राम्रो सबल पक्ष के हो भने देशैभरि सबै ठाउँमा चाहिँ यसको एउटा चाहिँ रेकर्ड सिस्टम हुन्छ।
अब यो पर्वत जिल्ला को यो सदरमुकाम पनि भयो, यहाँ हुँदै धेरै सवारी साधनहरू बागलुङ, बेनी, मुस्ताङ सम्म पुग्ने गर्छन्। अनि यसलाई चाहिँ हेर्दाखेरि एउटा यो पोइन्ट पनि भयो, यसलाई तपाईँहरूलाई कतिको सहजता छ अथवा चुनौती छ अथवा के छ?
अब यो पर्वतमा कस्तो छ, हाम्रो आन्तरिक सञ्जाल भन्दा पनि जुन चाहिँ पोखराबाट मुक्तिनाथ दर्शन गर्ने र बागलुङ जाने, मुक्तिनाथ जाने, म्याग्दी जाने गाडीहरू धेरै जस्तो हुन्छ।
हजुर हजुर
यो हाइवे पर्ने भएकोले यहाँ म्याक्सिमम् गाडीहरू चाहिँ जुन हाम्रो पर्वतको आन्तरिक भन्दा पनि बाह्य आउने र जाने क्रम चाहिँ बढी जस्तो देखिन्छ यहाँ गाडीहरूको मुभमेन्ट चाहिँ।
हजुर हजुर। त्यसले तपाईँहरूलाई त्यसले गर्दा पनि राजस्व सङ्कलनमा चाहिँ अलिकति विरोधी देखिएको होला होइन, यो सवारी साधनहरूको चापले गर्दा पनि धेरै हुने भएको भएर पनि।
हजुर,
हजुर। अनि अर्को कुरा, गाउँ गाउँमा चल्ने सवारीहरू छन् नि, सवारी साधनहरूमा चाहिँ तपाईँको बिना लाइसेन्स चालकहरूले चलाउने होइन, अनुमति पत्र, अनि त्यो पछि अत्याधिक यात्रुहरू राखेर हिँड्ने, अनि छतमा बस्ने लगायतका तिनी कमजोरीहरू देखिन्छन् के। यसको नियमनको लागि चाहिँ हजुरहरूले के कस्ता उपायहरू चाहिँ अप्नाउनु भएको छ?
यसको लागि हाम्रो चाहिँ 4वटा 5वटा हाम्रो ग्रामीण केन्द्रित चाहिँ अस्थायी ट्राफिक प्रहरी पोस्टहरू पनि छन्। त्यहाँ कार्यरत हाम्रो ट्राफिक भाइहरूले त्यहाँको सिभिल प्रहरीसँग समन्वय गरेर ठाउँ ठाउँमा बिहानको म्याक्सिमम् मोबिलिटी नै हजुरले भनेको जस्तो बिहान गाडीहरू आउँदा गाउँतिरबाट छतमा यात्रु राखेर आउने र साँझ फर्किएर जाँदा चाहिँ तिनै यात्रु फेरि चाहिँ बढी लाने जस्तो जुन जनगुनासोहरू 103मा आउँथ्यो, त्यसलाई केन्द्रित गरेर हामीले चाहिँ गाउँमा पनि राखेका छौँ अस्थायी ट्राफिक प्रहरी पोस्टहरू।
हजुर
र हामीले पनि चाहिँ छड्के जस्तो बिहान कहिलेकाहीँ दोबिल्लामा अनि कहिलेकाहीँ माथि यो माथिबाट झर्ने दुर्लुङबाट झर्ने बाटोमा, यसै गरी विभिन्न ठाउँमा हामीले छड्के जिल्लाबाटै जिल्ला प्रहरी कार्यालयबाट प्रहरी र हामी ट्राफिक प्रहरी कार्यालयबाट प्रहरी छड्के गएर पनि विभिन्न समयमा हामीले चेक जाँच गर्ने गरेका छौँ।
हजुर ए हजुर हजुर हजुर, त्यो कस्तो हुन्छ भन्दाखेरि अलिकति चेकिङ छ अथवा यो बजार एरियामा चाहिँ चालकहरूले अलिकति तपाईँहरूलाई देखिनुहुन्छ भनेर अलिकति सावधानी अपनाए जस्तो गर्ने, अलिकति ट्राफिकको आँखा छलिसकेपछि फेरि त्यो नियमहरू ब्रेक गरेको पनि देखिन्छ क्या। यसले चाहिँ तपाईँलाई अझै पनि के लाग्छ, यस्तो घटनाहरू त घट्ने गर्छ नि होइन, यो नागरिक स्तरमा अझै पनि ट्राफिक सचेतनाको कमी हो जस्तो लाग्दैन हजुरलाई?
यो
के गर्नु पर्ला यसलाई ट्राफिक सचेतना बढाउनको लागि चाहिँ नागरिकहरूमा?
अब हामीले सचेतना पनि झन्डै झन्डै यो वर्ष 1,16,17,000 मान्छे लक्षित समुदायहरूमा, विद्यार्थीहरूमा अनि पटक पटक बाटोमा कहिले चाहिँ बसमा गरेर यति लक्षित जनसङ्ख्या जतिलाई हामीले चाहिँ सचेतना गरेका रहेछौँ।
हजुर,
यसले पनि पक्कै पनि केही न केही यसले प्लस पोइन्ट होला। तर हामीले जस्तो हजुरले भने जस्तो चेकिङकै अगाडि युटर्न गरेर भाग्ने, लाइसेन्स प्राप्त नगरी सवारी चलाउने यस्ता मान्छेहरू हामीले देख्छौँ।
हो,
तर अब हामीले हाम फालेर दगुर्ने, पिछा गर्ने गर्दा कहिलेकाहीँ दुर्घटना फेरि त्यो जोखिम बढ्न सक्छ।
हजुर,
यस्ता लक्षित कार्यक्रमहरू हामीले बेला बेलामा गरिराखेका हुन्छौँ। यसले गर्दा सचेतना सबैमा फैलिएला भन्ने हामीलाई आशा छ। अर्को कुरा कस्तो पनि देखिन्छ, कस्तो पनि धेरै जस्तो मान्छेलाई ज्ञान नभएको हामीले देख्छौँ भने दुर्घटना हुँदा 103मा खबर गर्नुपर्छ। दुर्घटना हुन सक्ने सम्भावित सम्भावनाहरू देख्दा पनि 103मा फोन गर्नुपर्छ भन्ने धेरै जस्तो मान्छेहरूलाई ज्ञान नभएको जस्तो देखिन्छ। कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने सामान्य दुर्घटना हुन्छ, दुई पक्ष हामी मिलौँ भनेर जानुहुन्छ, उहाँ दुई पक्ष मिल्नुहुन्छ, म हजुरको बनाइदिन्छु मेरो गल्ती भनेर उहाँहरू जानुहुन्छ। पछि अनि जब मेरो त इन्सुरेन्स छ, इन्सुरेन्सबाट क्लेम गर्दा चाहिँ इन्सुरेन्सले बनाइदिन्छ, क्षतिपूर्ति पाइन्छ भन्ने सम्झिनुहुन्छ, इन्सुरेन्सले पुलिस रिपोर्ट माग्नुहुन्छ, तब हामी कहाँ आउनुहुन्छ। हामीसँग त कुनै रेकर्ड पनि हुँदैन। उहाँ मादक पदार्थ सेवन गरेर चलाउनु भएको थियो कि चालक को हुनुहुन्थ्यो त्यति बेला हामीलाई थाहा हुँदैन। यी यावत कुराहरू यहाँ धेरै जस्तो मान्छेलाई चाहिँ यो अहिलेसम्म धेरै जस्तो, अब सबैलाई नभनौँ, धेरै जसोलाई ज्ञान नभएको जस्तो देखिन्छ। त्यही भएर हामीले जनचेतनाका कार्यक्रमहरूमा यस्ता यस्ता सामान्य सामान्य कुराहरू पनि भन्दै हिँडेका हुन्छौँ।
हजुर,
यसले पनि प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ हजुरले भनेको क्वेसन।
हजुर। मैले अगाडि पनि भने, यहाँनिर हजुरले पनि जोड्नुभयो यो कुरा, अत्याधिक चाप हुन्छ यो जिल्ला हुँदै धौलागिरी, साबिकको धौलागिरीका अरू जिल्लाहरूमा को प्रवेशद्वारको रूपमा पनि रह्यो होइन। अनि यो सडक यहाँनिर एउटा व्यवस्थित बस पार्क छैन होइन, यद्यपि निर्माणाधीन अवस्थामा चाहिँ छ होइन, लामो समय भयो त्यो निर्माण सम्पन्न भएको छैन। यहाँहरूलाई यो सवारी साधनहरूको चापहरू पनि बढ्दैछ, यसले गर्दाखेरि केही अप्ठ्यारोहरू छ कि छैन? यसको व्यवस्थापन कसरी गर्नुभएको छ पार्किङहरूको?
अब हजुरले देख्नु भएको छ त्यहाँ हाम्रो बाँधेबेनी चोकमा लाइनले बसहरू राखेको देखिन्छ। मान्छेले बाहिरबाट आउने मान्छेले झट्ट हेर्दा बसहरू यसरी किन राखिएको होला भन्ने पनि लाग्न सक्छ।
हजुर,
तर पर्वत जिल्लामा अहिलेसम्म एउटा पनि बस पार्क छैन, एउटा निर्माणाधीन बस पार्क छ। उहाँलाई मैले पटक पटक चाहिँ उहाँको ठेकेदार जो हुनुहुन्छ उहाँलाई पनि अहिलेभन्दा मैले यो आर्थिक वर्ष सिद्धिनुभन्दा 5-7 महिना 5-7 दिन पहिला उहाँलाई मैले सम्पर्क गरेर हजुरहरूको काम सिद्धिएको जस्तो देखिन्छ।
हजुर,
हामीले बस अस्थायी रूपमा बाटोमा हुने पार्किङहरू अस्थायी रूपमा राख्न सकिन्छ कि सकिँदैन भन्दा उहाँले हाम्रो अझै हस्तान्तरण भएको छैन भन्नुभएको छ। नगरपालिकाको मेयर साहबसँग मैले समन्वय गरिराखेको छु अनि प्रमुख जिल्ला अधिकारीलाई ज्यूलाई पनि यो कुरा अवगत गराएको छु, यस्तो यस्तो अवस्था छ भनेर। त्यतिन्जेलसम्मको लागि हामीले दुई लाइन नहुने गरी एक लाइन र सवारी आवागमनलाई डिस्टर्ब नहुने गरी चाहिँ बाटोमा पार्किङको व्यवस्था गरेका छौँ। र लाइन नमिलाएर राख्ने, अव्यवस्थित रूपले राख्नेलाई चाहिँ हामीले कारवाही पनि गरेको अवस्था छ।
हजुर,
कुस्मा बजारभित्र क्षेत्रभित्र हजुरहरूले देख्नुहुन्छ हामीले एक लाइन पार्किङ सिस्टम बनाएका छौँ, नो पार्किङ बोर्डहरू राखेर।
हजुर, हजुर,
त्यो नियम उल्लङ्घन गर्नेलाई पनि हामीले कारवाही त गर्न गइरहेका छौँ। अब सम्भवतः चाँडै कहिले हस्तान्तरण हुन्छ, नभए पनि हामीले अस्थायी रूपमा भित्र बसहरू राख्ने व्यवस्था चाँडै पहल गरिराखेका छौँ।
हजुर। यसो हेर्छौँ क्या हामीले यो सडकहरूमा कुस्मा बजार, अब यो कुस्मा नगरपालिकाभित्रका विशेष त यो बजार एरियाभित्र हेर्दा तपाईँहरू जति बेला पनि यो सेतो टोपी लगाएर होइन सिट्टी मार्दै अनि रुलहरू ब्रेक गरेका सवारी साधनहरूलाई पार्किङको बारेमा चाहिँ जति बेला नि खटेको देख्छौँ कि यहाँ हेऱ्यो भने तपाईँहरू नै होला सुरक्षाकर्मीहरूमा धेरै खटेको जस्तो लाग्छ हामीलाई होइन। तर एक अत्याधिक खटाइ चाहिँ अत्याधिक हुन्छ यहाँहरूको। अनि फेरि प्रहरीहरूलेबाट अरू संयन्त्रहरूबाट यहाँलाई समुदायबाट यसको सहयोग कतिको छ?
हजुरहरूलाई?
अब हामी चेकिङमा त हामी प्रहरीको त सहयोग हुन्छ नै। हामी अहिले पनि हामी जनपद प्रहरी र हामी ट्राफिक प्रहरी संयुक्त रूपमा चेकिङ जहिले पनि जुनसुकै ग्रामीण होस् सहरी क्षेत्रमा हामीले गरेका नै हुन्छौँ। स्थानीय निकायहरूबाट पनि सहयोग भएको छ। अझै यहाँ सडक विभागबाट केही चाहिँ कामहरू गरिदिनु पर्ने जस्तो देखिन्छ। हजुरले जस्तो हाम्रो बान्द्रेबेणी चौरमा हजुरको सबैभन्दा दुर्घटना दर बढेको देखिन्छ।
जस्तै कामहरू। हजुर हजुर
के कारणले बढेको भनेर भन्दा त्यहाँ चाहिँ हजुरले बाटो देख्नुहुन्छ, दुईतर्फी बाटो छ, बाटो दुईतर्फी तलमाथि भएको भएर मान्छेहरू कन्फ्युज हुँदा एउटा ट्राफिक साइन पनि त्यहाँ नभएको अवस्था छ।
हजुर
अब स्थानीय निकायहरू र उहाँहरूले पटक पटक हामी सहयोग गर्छौँ त भन्नुभएको थियो, तर यो सडकको मापदण्ड फेरि छुट्टै हुन्छ, कस्तो किसिमको डिभाइडर राख्ने के राख्ने भनेर।
हजुर
मैले सडकको इन्जिनियर सरहरूलाई पनि पटक पटक अस्ति नै भेटेर यो कुरा राखेको छु, हामी सम्भवतः चाँडो गर्छौँ भन्नुभएको छ।
हजुर
मैले धेरै पटक उहाँहरूलाई रिक्वेस्ट गरेर यो कुस्माको 7वटा ठाउँमा जेब्रा क्रसिङ पनि उहाँहरूले आएर बनाइदिनु भयो।
हजुर
त्यसले पनि प्लस पोइन्ट यसलाई पैदल यात्रीहरूलाई बाटो क्रस गर्न र सहरी दुर्घटना न्यूनीकरणमा पनि यसले महत्त्वपूर्ण भूमिका राख्छ। र अब यो बस पार्क पनि चाँडै सञ्चालनमा आउँछ होला र हामीले व्यवस्थापन गर्छौँ। यो विषयमा हामी पहल गरिराखेका छौँ।
हजुर। यहाँहरूको जनशक्ति हेर्दा निकै न्यून हुनुहुन्छ होइन, कतिजना हुनुहुन्छ हजुरको कार्यालयमा?
अहिले हामी जिल्लाभरिमा ट्राफिक प्रहरी 18 जना छौँ।
हजुर
मातहत पोस्टमा 5वटा ठाउँमा पनि हुनुहुन्छ र यहाँ जिल्लामा गरेर हामी जम्मा जम्मी 18 जना छौँ।
हजुर, मैले भनिराखेँ अत्याधिक खट्नुहुन्छ होइन, खटाइ चाहिँ तपाईँहरूको एकदम धेरै नै छ कि, यो जनशक्ति पर्याप्त छ हजुरहरूलाई?
अब जनशक्ति भन्दा पनि अझै जस्तो पर्वत जिल्ला भनेको हाइवे मात्रै होइन, ग्रामीण धेरै छ।
हजुर
अझै पनि गाउँघरतिर कहिलेकाहीँ फ्याट्टफुट्ट एक्सिडेन्टहरू भएको देखिरहेको छ, लाइसेन्स प्राप्त नभएको पनि जस्तो पनि देखिन्छ। एक दुईवटा केसमा त्यस्तो देखेको छु।
हजुर
त्यहाँ हाम्रो जुन चाहिँ अहिले अस्थायी ट्राफिक प्रहरी पोस्टमा जुन प्रहरी ट्राफिक हुनुहुन्छ उहाँ त्यहाँ चाहिँ सहजै आउन जान सक्ने अवस्था छैन।
हजुर
जस्तो बिहादी गाउँपालिकाको जुन हाइवेमा चाहिँ राम्रै सडक छ, राम्रै गाडीहरू कुद्छन् त्यहाँ। अझै यो जस्तो माथितिर यो हाम्रो बाजुङ साइडतिर त्यस्तोतिर अझै एक दुईवटा पोस्टहरू थप गरेर ट्राफिक खटाउन पाए हाम्रो चाहिँ उपस्थितिले पनि कुनै दुर्घटना न्यूनीकरण हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ।
हजुर हजुर हजुर।
तर यसको लागि अब जनशक्ति नै अहिले हाम्रो अलिक 18 जना 2-3 जना अझै बढे अझै राम्रो हुन्थ्यो।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा फेरि यो बर्खाको सिजन पनि छ, धेरै ठाउँहरूमा पहिरोहरू खसिरहेका छन्। यसमा चाहिँ तपाईँहरूले कसरी काम गर्नुभएको छ? फेरि उत्तिखेर बाटोहरू खुलाउनु पर्ने अवस्था हुन्छ, सबैभन्दा पहिला हजुरहरूले नै जानकारी दिनुपर्ने अवस्था होइन, त्यसमा चाहिँ कसरी काम गर्नुभएको छ? बर्खा पहाडी जिल्ला भयो, ठाउँ ठाउँमा अहिले त एक दुई दिन भयो अलि पानी रोकिएर यो पहिरो जाने समस्याहरू कम भएको छ, त्यही पनि निरन्तर वर्षा भइरहँदा पानीहरू आएर असजिलो गराएको छ। यसमा कसरी समन्वय गरेर काम गर्नुहुन्छ यहाँहरूले?
अब हजुरहरूलाई अवगत नै छ होला, गत वर्ष मात्रै यो तमादी खोलामा एउटा गाडी बगाउँदा गाडीमा सवार 3 जना व्यक्तिसहित गाडी नै खोलाले बगाएर 3 जनाको नै निधन भएको अवस्था थियो।
हजुर
अहिलेको बर्खामा पनि त्यहाँ पक्की पुल अझै सञ्चालनमा आइसकेको छैन, बनिसकेको भए पनि सञ्चालनमा आइसकेको छैन। त्यो खोलाले अझै पनि हामीलाई एकदम शास्ति दिइराखेको छ। अलिकति पानी पर्दा पनि लेदोसहितको आउने गाडीहरू भाँसिने हुन्छ।
हजुर
यस्तोमा अब हामी तत्काल स्ट्यान्ड बाई ड्युटीमा बसेका हुन्छौँ, 2 जना आएर त्यहाँ खटिन्छौँ। र अब अस्ति बर्खा यो बर्सात भर्खर मनसुन सुरु हुँदाखेरि चाहिँ सडक विभागको मेसिन पनि यहाँ उपलब्ध थिएन। पछि मैले साह्रै रिक्वेस्ट गरेर अहिले मेसिन र अपरेटरसहित यहीँ हाम्रो कुस्मामै स्ट्यान्डमै राखेका छौँ।
हजुर हजुर
अनि सहस्त्र धारामा पनि हजुरहरूले अस्ति देख्नुभयो होला, ठुलो चार ठाउँमा पहिरो जाँदाखेरि दिन जस्तै अवरुद्ध पनि भयो। त्यहाँ चाहिँ मालडुङ्गाको ट्राफिक सबैभन्दा पहिला पुग्नुहुन्छ। पानी अलिक बढी परेको जस्तो भयो भने हामी अब रेनकोटसहित हामी स्ट्यान्ड बाई कुन कुन सम्भावित खतराका स्थानहरू जुन हामीले पहिचान गरेका छौँ हाम्रो त्यहाँ पुग्ने गरी हामीले व्यवस्थापन गरेका छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि हाम्रो आएर धेरै सवालहरू राख्नुभयो, यसले गर्दा हामीलाई पनि पर्वत जिल्लाको समग्र ट्राफिक व्यवस्थापन अवस्था कस्तो छ भन्ने धेरैले ज्ञान पाउने अवसर पाए। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ पर्वत ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक सिताराम ओझासँग। उहाँले पर्वतको ट्राफिक प्रहरीको अवस्था यहाँ र यहाँका सडकका बारेमा धेरै जानकारी गराउनु भयो। यतिन्जेल हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सङ्गीता केसी पनि लालटिन संवादबाट बिदा चाहन्छु। लालटिन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।